नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, ज्यापु समुदायको विकास र उत्थानका लागि विगत 14 वर्षदेखि मनाउँदै आइरहेको ज्यापु दिवस यस वर्ष पनि भव्यताका साथ सम्पन्न भएको छ। लागौँ गतिविधितर्फ।
राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँलाई ऐतिहासिक र संस्कृतिले सम्पन्न शहरका रूपमा विश्व सामु चिनाउन ज्यापु समुदायको प्रमुख भूमिका रहेको बताउनु भएको छ। 14औं ज्यापु दिवसका अवसरमा काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो।
कला, संस्कृति, भाषा र वेशभूषाद्वारा समेत मुलुकलाई सांस्कृतिक रूपमा समृद्ध बनाउन ज्यापु समुदायले खेलेको भूमिका अनुकरणीय रहिआएको छ। देशको राजधानी अवस्थित सुन्दर पर्यटकीय सहर काठमाडौँको ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा सम्वर्धनमा ज्यापु समुदायले खेलेको भूमिका सराहनीय छ। हाम्रो देशको एक महत्त्वपूर्ण सांस्कृतिक केन्द्रको रूपमा समेत चिनिएको काठमाडौँ उपत्यका सम्पदाहरूको संरक्षण, सम्वर्धन तथा पुनर्निर्माणमा अग्रसरता लिन ज्यापु समुदाय सक्षम हुनेछ भन्ने मैले विश्वास लिएको छु।
सोही कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँका सम्पदा, कला र संस्कृतिको जगेर्ना गर्दै संरक्षण तथा प्रवर्धन गर्न महानगरपालिकाले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउनु भएको थियो।
ज्यापुतय्सं थःगु लागि जक मखु, गु थःगु संस्कृति म्वाकाच्वन, ज्यापुतय्गु लागि जक मखु, थ्व देय्‌या संस्कृति म्वाकेगु लागि थ्व समुदायं यक्व ग्वाहालि याना वइच्वंगु दु। झी नेपाः यक्व भाषाभाषी, यक्व धर्मावलम्बी, अझ भौगोलिक विविधता, जातीय विविधता दुगु देय् खः। फुक्कसियां थःथःगु अलग अलग पहिचान दु। थ्व फुक्क मिले जुयाः हे विविधता एकता कायम याये फुगु हे नेपाःया विशेषता खः। अले झीसं फुक्कसियां नं थःथःगु जाति अनुसारया पति वेशभूषा, थःगु संस्कृति संस्कारयात म्वाका वइच्वंगु पति दु। व म्वाकेगु ज्याय् येँ महानगरपालिकां नं फक्व ग्वाहालि यानाच्वनागु छिकपिन्त जिं जानकारी बियाच्वना।
अव्यवस्थित शहरीकरणले काठमाडौँको वास्तविक पहिचान हराउँदै गएकाले यसतर्फ महानगरपालिका र केन्द्रीय सरकारले विशेष ध्यान देओस्, अनि मात्र काठमाडौँका साथै नेपाल सम्पदा र संस्कृतिको धनी देशका रूपमा सधैँ परिचित रहनेछ। कार्यक्रममा ज्यापु संस्कृति विकास कोषका अध्यक्ष मंगल कृष्ण सिंहले धारणा राख्नुभएको थियो।
सुन फल्ने यहाँको माटो र सदियौँदेखिको सामाजिक पुँजीको रूपमा रहेको परम्परागत सीप र प्रविधिलाई बढावा दिनुको साटो सहरीकरण गर्ने नाममा कङ्क्रिटको जङ्गल बनाइयो। हजारौँ वर्षदेखिको हाम्रो पुर्खाहरूको मेहनत, लगनशीलता र प्रतिबद्धताका कारण आज नेपालमा परम्परागत मौलिक सङ्गीत तथा नृत्य मूर्तिकला, हस्तकला, श्रुति परम्परा, लोक सङ्गीत, लोककला, आध्यात्मिक आस्था तथा धार्मिकता, चाडबाड र जात्रा पर्वहरू र सामाजिक तिथिहरूमा निरन्तरता आइरहेको छ।
कार्यक्रममा ज्यापु संस्कृति विकास कोषले ज्यापु संस्कृतिको विकासमा टेवा पुर्याउँदै आउनुभएका काठमाडौँका रविन्द्र ज्यापुलाई ज्यापु रत्न विभूति घोषित गर्नुका साथै मिस ज्यापु ब्युटी पेजेन्ट 2017 की ग्रीष्मा डंगोललाई ज्यापु दिवसको प्रचार प्रसारका लागि सद्भाव दूत नियुक्त गरेको छ। यसैगरी ज्यापु संस्कृतिका साथै नेवार जातिको संस्कृति संरक्षण तथा प्रवर्धन सम्बन्धी कामहरू गर्दै आउनुभएका काठमाडौँ महानगरपालिकाका उपनिर्देशक श्रीजु प्रधान र महानगरकै हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमका प्रमुख उदयबहादुर पसखललाई समेत कोषले ज्यापु विशेष सम्मान पत्र प्रदान गर्यो। कार्यक्रममा ज्यापु संस्कृति संरक्षणमा योगदान पुर्याउने विभिन्न सातवटा संस्थाहरूलाई ज्यापु सामाजिक विशेष सम्मान, पाँच जनालाई युवा प्रतिभा पुरस्कार, एक जनालाई बाल प्रतिभा पुरस्कारका साथै एक जनालाई श्री चक्रमान डंगोल समाज सेवा पुरस्कार प्रदान गरिएको थियो। हरेक मार्ग शुक्ल पूर्णिमाका दिन मनाइने काठमाडौँ उपत्यकाका नेवार समुदायको विशेष चाड योमहिम पुन्हि अर्थात् योमरी पूर्णिमाका दिन ज्यापु दिवस मनाइने गरिन्छ।
शनिबार काठमाडौँ महानगरपालिका क्षेत्रको कलङ्कीमा 108 जना कन्याको पूजा सम्पन्न भएको छ। सो पूजामा कलङ्की, बनेपा, भक्तपुर, पाटन, थानकोट, बालाजु, सामाखुसी लगायत विभिन्न भागबाट नेवार साथै अन्य समुदायका कन्याहरूको सहभागिता थियो। कन्याहरूको सुस्वास्थ्य र सुखको कामनाका साथ यस किसिमको पूजा आयोजना गरिएको आयोजक समितिकी प्रमुख राज्य लक्ष्मी श्रेष्ठको भनाइ छ।
नानीहरूको स्वास्थ्य राम्रो हुन्छ भन्ने मान्यता छ।
कन्या पूजा गर्ने प्रचलन जयप्रकाश मल्लको पालामा सुरु भएको मानिन्छ। प्रथम रजस्वला हुनुभन्दा अगाडिका कन्याहरूमा तलेजु भवानीको रूप हुन्छ भन्ने विश्वासका साथ कन्या पूजा गर्ने चलन छ। विशेष गरी नेवार समुदायले गर्ने यस प्रकारको पूजामा हाल भने नेवार समुदायसँगै अन्य समुदायहरू पनि सहभागी हुन थालेको पाइन्छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले सामाजिक विकासका लागि विभिन्न कार्यक्रमहरू हरेक आर्थिक वर्षमा सञ्चालन गर्दै आइरहेको छ। यस चालु आर्थिक वर्षको पहिलो चौमासिकमा पनि सामाजिक विकास मार्फत धेरै कार्यक्रमहरू सञ्चालनमा ल्याइएका छन्। सडक बालकदेखि ज्येष्ठ नागरिकका सवालसम्म काठमाडौँ महानगरपालिकाले उठाइरहेको छ। त्यति मात्रै होइन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै पनि मानिस बेवारिसी बस्न नपरोस् भन्नका लागि काठमाडौँ महानगरपालिकाले त्यसका लागि पनि कार्यक्रम अगाडि सारिरहेको छ। काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागले प्रथम चौमासिकमा के के गर्यो त? यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकामा स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आएसँगै विकासले गति लिएको छ। महानगरपालिकाका विभिन्न विभागहरू यतिखेर विकासका कामलाई तीव्रता दिइरहेका छन्। सोही अनुसार महानगरपालिका सामाजिक विकास विभागले चालु आर्थिक वर्षको प्रथम चौमासिक विगतका वर्षहरूभन्दा प्रगति गरेको देखिएको छ। विभागले सामाजिक विकास कार्यक्रम अन्तर्गत सामाजिक सुरक्षा भत्ता शीर्षकमा 32 करोड रुपैयाँ विनियोजित गरेकोमा प्रथम चौमासिकमा महिला विकास कार्यक्रम अन्तर्गत महिलाहरूका लागि सिप विकास तालिममा 3,90,000 रुपैयाँ, महिलाहरूका लागि क्षमता विकास तालिममा 1 लाख रुपैयाँ गरी जम्मा 4,90,000 रुपैयाँ खर्च भएको देखिन्छ।
सामाजिक सुरक्षा भत्तामा चाहिँ तपाईँको विधवा भत्ता एउटा हुने हो, ज्येष्ठ नागरिकहरूको भत्ता हो, अनि अपाङ्ग भत्ताहरू भन्ने हुन्छ नि, त्यो चाहिँ अपाङ्ग भत्ताहरूको पनि कार्ड हुन्छ। ज्येष्ठ नागरिकहरू पनि त्यो हाम्रो उनीहरूले टाइम पुगेको हुनु पर्यो। त्यो रेकर्ड चाहिँ उहाँहरूले सम्बन्धित वडामा निवेदन दिने हो। निवेदन दिएपछि त्यहाँबाट हामीलाई चाहिँ डाटा वडाबाट चाहिँ हामी कहाँ आइपुग्छ। हामी कहाँ आइपुगेपछि अनि यो काम त वडाबाटै गर्नुपर्ने हो, तर अहिले तत्काल चाहिँ नभएको हुनाले चाहिँ हामी चाहिँ अहिले दुई चारजना साथीहरू हायर गरेर यो इन्ट्री गर्ने कामहरू चाहिँ यहाँबाट भइरहेको।
सोही अनुसार महानगरले बालबालिका विकास कार्यक्रम अन्तर्गत वडाबाट कार्यान्वयन हुने बाल विकास सम्बन्धी कार्यक्रममा 54,000 रुपैयाँ मात्र खर्च गरेको देखिन्छ भने आदिवासी, जनजाति, सहरी गरिब, अपाङ्ग, दलित, विपन्न, लोपोन्मुख तथा आर्थिक एवं सामाजिक रूपमा पछाडि पारिएका समुदाय उत्थान कार्यक्रम अन्तर्गत नेवाः जातीय उत्थान संग्रहालय शीर्षकमा 5 करोड रुपैयाँ वार्षिक लक्ष्य राखिएकोमा 84,000 रुपैयाँ मात्र खर्च भएको छ। बेवारिसे मानव व्यवस्थापन शीर्षकमा पनि विभागले 5,86,000 रुपैयाँ खर्च गरेको छ। त्यस्तै युवा शिक्षा तथा खेलकुद अन्तर्गत स्थानीय सहभागितामा वडामा नगर स्तरीय खेलकुद तथा खेलकुद विकास सम्बन्धी कार्यक्रम शीर्षकमा 50,000 रुपैयाँ, महानगरपालिका खेलकुद सम्बद्ध क्लब संघ संस्थाहरू मार्फत सहभागितात्मक खेलकुद विकास सम्बन्धी कार्यक्रम शीर्षकमा 7 लाख रुपैयाँ, ज्ञान, सिप, शिक्षा र खेलकुदको क्षेत्रमा पहुँच बढाउन युवा परिचालन शीर्षकमा 70,000 रुपैयाँ, मेयर कप खेलकुद प्रतियोगिता सञ्चालन शीर्षकमा 1 लाख रुपैयाँ, युवा दुर्व्यसनी न्यूनीकरण तथा उपचारात्मक कार्य शीर्षकमा 28,000 रुपैयाँ गरी जम्मा 9,48,000 रुपैयाँ पहिलो चौमासिकमा खर्च गरेको देखिन्छ। सोही क्रममा काठमाडौँ महानगरपालिकाले सामाजिक सेवा भत्ता पाउने लाभग्राहीहरू आर्थिक वर्ष 2072-73 को नवीकरण तथा आर्थिक वर्ष 2073-74 र आर्थिक वर्ष 2074-75 को नयाँ थप लाभग्राहीहरूको विवरण एमआइएस प्रणालीमा राख्ने कार्य गरिरहेको छ। के हो त एमआइएस प्रणाली? काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभागका निर्देशक नवराज थापा।
एमआइएस सिस्टम भनेको कस्तो भने यो नेपाल अधिराज्यभरि पनि सामाजिक सुरक्षा भत्ता वितरणको लागि चाहिँ स्थानीय विकास मन्त्रालय अन्तर्गत पञ्जीकरण विभाग बौरामा छ। त्यहाँबाट चाहिँ सम्पूर्ण सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकहरूले चाहिँ एउटा सफ्टवेयरमा नाम राख्ने प्रोग्राम हो यो। त्यसमा चाहिँ सबै प्रोग्राम त्यो सफ्टवेयरमा नाम राखेपछि अटोमेटिक तपाईँको त्यो क्यालकुलेसन गर्नलाई कोही मरेको छ भने तपाईँको त्यसबाट अटोमेटिक नाम काटिने भयो, दोहोरो पनि डुप्लिकेसन हुने भएन क्या। त्यस कारण चाहिँ यो सिस्टम चाहिँ नेपाल अधिराज्यभरि नै लागू भएको, पञ्जीकरण विभागले लागू गरेको सिस्टम हो यो।
स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आएसँगै 60 वर्ष पूरा भएका वृद्ध वृद्धालाई ज्येष्ठ नागरिक परिचय पत्र वितरणको जिम्मा समेत महानगरपालिकाले पाएको छ।
महिला कार्यालयले गर्ने काम हो यो। यो ज्येष्ठ नागरिक परिचय पत्र कार्ड बाँड्ने काम चाहिँ उहाँले गर्नुहुन्थ्यो। अहिले भर्खरै स्थानीय तहमा आएको छ यो कार्ड पनि हामीले वितरण गर्नुपर्ने भन्ने जिम्मेवारी आएको छ। त्यस कारणले हाम्रो यसको फर्मेटहरू, यो ज्येष्ठ नागरिक परिचय पत्रको फर्मेट अनि धड्डाको फर्मेट र निवेदनको फर्मेट हामीले चाहिँ यो जिन्सी शाखामा छाप्न पठाएका छौँ। र चाहिँ यो छापेर आइसकेपछि सम्बन्धित वडामा चाहिँ हामी यो धड्डाहरू, यो कार्डहरू पठाइन्छौँ। सम्बन्धित वडाको चाहिँ वडा सचिवले चाहिँ दस्तखत गरेर उहाँहरूलाई कार्ड दिनुहुन्छ।
यसभन्दा अघि नेपाली भाषामा मात्र भएको ज्येष्ठ नागरिक परिचय पत्र अबका दिनमा भने विदेशी राष्ट्रहरूमा समेत सहयोग पुगोस् भन्ने उद्देश्यले अंग्रेजी भाषामा समेत उल्लेख गरिएको महानगरपालिकाको भनाइरहेको छ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रस्तुति लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।